प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपा सभापति रवि लामिछानेका बीचमा तिक्तता बढ्न थालेको दाबी सहितका गाईगुई सुनिन थालेको विषयमा रास्वपाले मुख खोलेको छ। विभिन्न सञ्चार माध्यमहरूमा रवि र बालेनका बीचमा फाटो आउन थालेको सन्दर्भमा रास्वपाले कुनै सत्यता नभएको बताएको हो। मन्त्री नियुक्तिदेखि उपसभामुखको निर्वाचनसम्म आइपुग्दा रवि र बालेनका बीचमा खटपट सुरु भएको दाबी पछिल्ला केही दिन यता हुन थालेका थिए। रविले बालेनलाई राम्रोसँग भेट्न पनि नपाएको र उल्टै अपमानित हुनु परेको दाबी सहितका समाचार विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित प्रसारण भएका थिए। तर यसमा रास्वपाले आधिकारिक रूपमै खण्डन गरेको हो। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन र सभापति रविका बीचमा कुनै खाले असहमति नभएको प्रश्न पारेका हुन्। आज बसेको पार्टीको सचिवालयको बैठकका निर्णयहरूका विषयमा जानकारी दिने क्रममा पत्रकारले गरेको प्रश्नको जवाफमा महामन्त्री बुर्लाकोटीले दुई नेताका बीचमा लोभ लाग्दो सौहार्दता रहेको दावी गरेका हुन्। रवि र बालेनका बीचमा बाहिर जति तिक्तता भन्ने हल्ला छ, भित्र त्यति मिठास छ। उहाँहरू बैठकको एजेन्डा तयार गर्दा, प्रस्ताव ल्याउँदा छलफल गरेर एक ढिक्का भएर आउनुहुन्छ। हामीलाई लाग्थ्यो कि बैठकमा उहाँहरू केही छिन अघि पछि आउनुहोला भन्ने, तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सरर आउने र छलफल गरेर एजेन्डाहरू ल्याउने गर्नुहुन्छ। त्यो खाले सौहार्दता देखिएको छ। बाहिर हल्ला गर्नेहरूलाई थाहा छैन होला, लोभ लाग्दो सौहार्दता छ, महामन्त्री बुर्लाकोटीले बताए। प्रधानमन्त्री बालेनको कार्यव्यस्तताले गर्दा पार्टीको बैठकमा उपस्थित हुन नसकेको महामन्त्री बुर्लाकोटीले जानकारी दिए। देशको प्रधानमन्त्री भएको हिसाबले जुन व्यस्तता हुन्छ, आज मैले निर्णयहरू पढेर सुनाए, यसमा पार्टीको सङ्गठनात्मक कुराहरू अलि धेरै छन्। प्रधानमन्त्रीको व्यस्त समय यो कुरामा भन्दा मुलुकको सुशासन र समृद्धिमा बढी खर्च गर्नुपर्छ भन्ने बुझाइले गर्दा बालेन बैठकमा सहभागी नभएको तर्क रास्वपा महामन्त्रीको थियो। साथै प्रधानमन्त्री बालेनले पार्टीले बोलाएको खण्डमा आफू जुनसुकै बैठकमा आउन तयार रहेको पनि प्रतिबद्धता जनाएको महामन्त्रीको भनाइ थियो। पछिल्लो समय प्रधानमन्त्री बालेन पार्टीका बैठक तथा कार्यक्रमहरूमा उपस्थित नभएपछि अनेक आशंका र अड्कलबाजीहरू हुँदै आएका छन्। खास गरी उपसभामुखको निर्वाचनमा पूर्व सहमति विपरीत राष्ट्रिय प्रजातन्त्र पार्टीको साटो श्रम संस्कृति पार्टीलाई सहयोग गरेपछि यो आशंकामा थप बल पुगेको थियो। अहिले भने महामन्त्री बुर्लाकोटीले नै खण्डन गरेका छन्। आफूहरूको बीचमा तिक्तता आएको भन्ने समाचारका विषयमा प्रधानमन्त्री बालेन र सभापति लामिछाने दुवै नेताले खण्डन भने गरेको जानकारी छैन। अचाक्ली बढेको महँगीले आम नागरिकको पसिना त छुटेकै छ, अब बालेन सरकारकै पसिना छुट्ने सम्भावना बढ्दै गएको छ। किनभने बढ्दो महँगी नियन्त्रण गर्न सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दलहरूले मात्रै होइन, व्यवसायीहरूले समेत घेराबन्दी सुरु गरेका छन्। काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा लगायतका दलहरूले महँगी नियन्त्रणका लागि तत्काल कदम चाल्न र आम नागरिकलाई राहत दिन माग गरेका छन्। अन्यथा सरकार विरुद्ध सडक आन्दोलन गर्न पछि नहट्ने चेतावनी विभिन्न राजनीतिक दलहरूले दिएका छन्। व्यवसायी दुर्गा प्रसाईले त एक हप्ताको अल्टिमेटम नै दिएर इन्धनको मूल्य घटाउन चेतावनी दिएका छन्। अन्यथा आन्दोलनको आँधी बेहेरी सिर्जना गर्ने प्रसाईको चेतावनी छ। त्यस्तै निर्माण व्यवसायीहरूले पनि निर्माण क्षेत्रमा आपतकाल घोषणा गर्न माग गरेका छन्। उनीहरूले इन्धनको मूल्य बढ्दा भौतिक पूर्वाधार निर्माणमा प्रयोग हुने कच्चा पदार्थको मूल्य बढेकाले तत्काल निर्माण क्षेत्रमा सङ्कटकाल घोषणा गरेर राहत दिन बालेन सरकारसँग माग गरेका छन्। त्यस्तै यातायात व्यवसायीहरूले गाडी भाडा पुनः बढाउन माग गरेका छन्। पटक पटक इन्धनको मूल्यमा भारी वृद्धि भएपछि आफूहरू मर्कामा परेको भन्दै भाडा बढाउन माग गरेका हुन्। इन्धनको मूल्य बढ्दा चौतर्फी रूपमा दबाव सिर्जना भएको छ। यसले आम नागरिक सबैभन्दा बढी प्रताडित छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा आएसँगै 5 पटक त इन्धनको मूल्य बढेको छ। इन्धनको मूल्य बढेसँगै हवाई यातायात र सडक यातायात दुवैतर्फ अत्यधिक भाडा बढेको छ। ढुवानी भाडा बढेकाले बजारमा अत्यावश्यक उपभोग्य वस्तुहरूको मूल्य पनि बढेको छ। यसले आम नागरिक चौतर्फी मारमा परेका छन्। इन्धनको मूल्य पटक पटक बढ्दा पनि सरकारले कुनै राहतको घोषणा गरेको छैन। भले इन्धनमा लाग्दै आएको पूर्वाधार कर र भन्सार करमा छुट दिए पनि त्यसको प्रत्यक्ष लाभ उपभोक्ताले पाउन सकेका छैनन्। बढ्दो महँगीले दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार सबैभन्दा बढी मर्कामा परेका छन्। सरकारबाट कुनै राहत वा सहुलियत नपाउँदा उनीहरू निराश छन्। झन्डै 2/3 बहुमतको सरकारबाट नागरिकले तत्काल केही न केही राहतको अपेक्षा गरेका छन्, तर सरकारले नागरिकलाई राहत त के आश्वासनसम्म दिन सकेको छैन। यसले नागरिकमा समेत आक्रोश पैदा हुने खतरा बढ्दै गएको छ। यसले बालेन सरकारको लोकप्रियता नै घट्न सक्ने जोखिम बढाएको छ।
शोभा पाठकले जिन्दगीका सबै चिज छोड्न सक्लिन्, तर एमाले सचिव महेश बस्नेतलाई नछाड्ने भएकी छिन्। पाठकले बस्नेतलाई जेल हालेरै छाड्ने एक सूत्रीय अडान लिएर हिँडिरहेकी छिन्। पाठक बस्नेतलाई जसरी पनि जेल हाल्ने धुनमा एकोहोरो भएर लागेको लागेकै छिन्। कहिले दौडिँदै प्रहरी कार्यालयमा निवेदन लिएर पुग्छिन् त कहिले सामाजिक सञ्जालमा आएर गुवा गुवा रुन्छिन्, हार गुहार गर्छिन्। अहिले त उनी बस्नेतलाई जेल नहाले आफै सिद्धिने गरी आमरण अनसनमा बस्न थालेकी छिन्। उनी माइती घरमा बिस्तारा नै लगाएर टेन्टमा सुत्न थालेको 5 दिन पुगिसकेको छ। उनले बस्नेतलाई बलात्कार, भ्रूण हत्या, चोरी डाकामा मुद्दामा पक्राउ गर्न माग गर्दै आमरण अनसनमा बसिरहेकी छिन्। उनको एक सूत्रीय माग छ, जसरी पनि एमाले सचिव महेश बस्नेतलाई पक्राउ गर्नै पर्नेछ। उनको आमरण अनसनमा पुगेर गृहमन्त्री सुदन गुरुङले समेत भेट गरिसकेका छन्। यसले पाठकको साथमा गृहमन्त्री सुदन उभिएकाले बस्नेत जुनसुकै बेला पक्राउ पर्न सक्ने सम्भावना देखिएको छ। यसो त यसअघि गृहमन्त्री बने लगत्तै सुदनले बस्नेतलाई जसरी पनि पक्राउ गर्न प्रहरीलाई दबाब दिएका थिए। उनको दबाबकै कारण प्रहरीले बस्नेतलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँमा अनुमतिका लागि अनुरोध गरेको थियो। जिल्ला अदालतले उच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले पक्राउ गर्न नमिल्ने भन्दै प्रहरीलाई फर्काइदिएको थियो। त्यस लगत्तै उच्च अदालत पाटनमा बस्नेतलाई पक्राउ गर्न पाठकले दिएको निवेदन खारेज गर्यो। यसले पाठक थप आक्रोशित बन्न पुगिन्।
म 2 वर्षदेखि लड्दै आएँ, कानुनी निकायहरू खोज्दै हिँडेँ, प्रहरी प्रशासन हरेक ढोकाहरू गएँ, तर मलाई न्याय भएन। र अहिले चाहिँ अब नयाँ सरकार आएछ। नयाँ सरकार आउँदा पनि म सडकमा बस्नुपर्ने बाध्य चाहिँ उच्च अदालतले गरायो मलाई, उच्च अदालत र जिल्ला अदालतले। त्यो कारणले म यहाँ छु। अब अदालतले चाहिँ हिजो फाइल पठाइसकेको छ, अब भोलि बाँकी छ। जिल्ला अदालतले पनि मलाई न्याय दिन्छ भन्ने आशा छ। महेश बस्नेतलाई पक्राउ गर्नु पर्यो भन्ने मेरो माग हो।
बस्नेतलाई पक्राउ गराउने हर प्रयास असफल भएपछि अब उनी भोक भोकै अनसनमा उत्रिएकी छिन्। पाठकले बस्नेतलाई पक्राउ नगर्दासम्म आफ्नो अनसन जारी रहने बताएकी छिन्।
गृहमन्त्रीज्यू आफै आउनु भएको छ, अनि त्यसपछि युएनको पनि आउनुभयो, युएनबाट पनि आउनुभएको थियो।
के भन्नुभयो त गृहमन्त्री?
सबैभन्दा पहिला चाहिँ युएनबाट आउनुभयो, एकजना दाई आउनुभयो। त्यस पछाडि गृहमन्त्रीज्यू आफै बेलुका आउनुभएको थियो। दिउँसो गृहमन्त्रीज्यूको स्वकीय सचिवालयबाट पनि आउनुभएको थियो। अहिले यति नै।
के
बेलुका रमेश थापा पनि आउनुभयो, प्रहरी प्रशासनबाट एसएसपी साहब पनि आउनुभएको थियो। हामी प्रक्रियामा छौँ, गर्छौँ, तपाईँ हेल्थ नबिगार्नु, हामी काम गर्छौँ।
तपाईँलाई आश छ त यो नयाँ सरकारले गर्छ भन्ने? अब?
अब मैले आश गरेको छु कि त मलाई मृत्यु दिन पर्यो कि त मलाई न्याय दिनु पर्यो, दुईटामा एउटा कुरा मात्रै रोजेको छु मैले।
पाठकले एमाले सचिव बस्नेतले आफूलाई बलात्कार गरेको र जबरजस्ती भ्रूण फाल्न लगाएको आरोप लगाएकी छिन्। आफूलाई भारत पुर्याएर भ्रूण फाल्न लगाएको उनको दावी छ। तर बस्नेतले भने पाठकले आफूलाई हुँदै नभएको आरोप लगाएको दावी गर्दै आएका छन्। आफ्नो परिवार र सामाजिक प्रतिष्ठामा आँच पुर्याउने कार्य पाठकबाट हुँदै आएको उनको दावी छ। तर कतिपयले भने दुवैको यसअघि अनैतिक सम्बन्ध हुन सक्ने तर सम्बन्धमा खटपट आएपछि आरोप प्रत्यारोपमा लागेको हुन सक्ने आशंका गर्दछन्। पाठक पनि यसअघि एमाले निकट युवा सङ्घमा आबद्ध थिइन्। बस्नेतसँगको खटपटकै कारण उनी युवा सङ्घसँगै एमालेबाट पनि अलग भएकी थिइन्।
तपाई काठमाडौँमा डेरा गरी बस्नुहुन्छ, तपाई यहाँको डेरावाला हो भने तपाईले प्रहरी रिपोर्ट तत्काल बनाइहाल्नुहोस्, किनभने तपाईको घरधनीले जुनसुकै बेला पुलिस रिपोर्ट माग्न सक्छन्। काठमाडौँ प्रहरीले घरधनीलाई डेरामा बस्नेको प्रहरी रिपोर्ट माग्न आग्रह गरेको छ, किनभने अपराध गरेका व्यक्तिहरू सहजै नउम्कियोस् भनेर प्रहरीले घरधनीलाई प्रहरी रिपोर्ट माग्न भनेको हो। विगतमा अपराध गरेका व्यक्तिहरू सहजै उम्किँदा उनीहरूको पहिचानमा समस्या पर्दै आएको छ। घरधनीलाई अपराध कर्ममा संलग्न भएको व्यक्तिको विवरण माग्दा नाम समेत थाहा नभएको पाइएकाले प्रहरीले अहिले यस्तो आग्रह गरेको हो। दशौं वर्ष घरमा बसेको व्यक्तिको विषयमा नाम, नम्बर, ठेगाना र उसको तस्बिर समेत घरधनीले नराख्ने गरेको पाइएको प्रहरीको भनाइ छ। अब घर भाडामा दिँदा भाडामा बस्नेको नाम, नम्बर, नागरिकताको प्रतिलिपि अनिवार्य रूपमा राख्न प्रहरीले घरधनीलाई आग्रह गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा सूचना अधिकारी पवन भट्टराईले सम्भव भएसम्म आफ्नो घरमा बस्नेहरूको प्रहरी रिपोर्ट माग्न आग्रह गरे। सामान्यतया वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य रूपमा पुलिस रिपोर्ट आवश्यक हुने गरेको छ। अब भने डेरामा बस्दा पनि प्रहरी रिपोर्ट आवश्यक हुन सक्ने प्रहरीको पछिल्लो आग्रहबाट हुन गएको छ। प्रहरी रिपोर्टका लागि कुनै शुल्क तिर्न नपर्ने प्रहरी बताउँछ। घर बेटीले प्रहरी रिपोर्ट मागेको अवस्थामा आफूहरूले दिन तयार रहेको काठमाडौँ प्रहरीका सूचना अधिकारी एसपी भट्टराईको भनाइ छ।
आफ्नै घरमा बसिराख्या 10 वर्षदेखि बसिराखेको एउटा कुनै व्यक्तिले आफ्नै घरमा कुनै जघन्य अपराध गरेर गयो भनेपछि त्यहाँको जसले त्यो घर ओन गर्नुहुन्छ उहाँलाई हामीले सामान्य कुराहरू नाम, फोन नम्बर, उनको ठेगाना दिनुहोस्, फोटो दिनुहोस् भन्दा 10 वर्ष परिवारको रूपमा भएको पनि हामीले के गर्दैनौँ, जानकारी राख्दैनौँ। आफ्नो घरमा, बहालमा, आफ्नो वरपर समुदायमा बसेको चिजहरूमा हामी जानकार हुनुपर्छ, त्यो पनि हाम्रो अपेक्षा हो। त्यसले पूर्व क्रियात्मक काम कारबाही गर्न नसकिए पनि घटना पश्चात त्यसलाई रेस्पोन्स गर्न निकै सहयोग पर्छ। तसर्थ म के अपिल गर्छु भनेपछि अब घर बहालमा लाउँदाखेरि घरपट्टिले, घर भेटीले, घर धनीले आफूकोमा भाडामा बस्न आउने व्यक्तिहरूको, बहालमा बस्न आउने व्यक्तिको होस् कि संस्थाको होस् कि को आउँछ, उहाँहरूको पुलिस क्लियरेन्स सर्टिफिकेट माग्नुहोस्।
घरधनीले डेरावालाको विस्तृत विवरण नराख्दा प्रहरी अनुसन्धानमा बाधा पुग्ने गरेको छ। घरधनीले डेरावालाको विवरण राख्दा अपराध नरोकिए पनि अपराध गरिहालेको अवस्थामा छिटो अपराधीसम्म पुग्न सहयोग पुग्ने प्रहरीको विश्लेषण छ। काठमाडौँमा 77वटै जिल्लाका नागरिक विभिन्न कामले बस्दै आएका छन्। सङ्घीय राजधानी काठमाडौँमा जागिरदेखि अनेक सेवा सुविधा उपलब्ध भएकाले यहाँ पढाइ गर्न, जागिर गर्न, अन्य व्यवसायका कारण देशभरका नागरिक स्थायी वा अस्थायी रूपमा बसोबास गर्दै आएका छन्। यहाँ बस्नेहरू सबै सही काममा मात्रै संलग्न छन् भन्ने ग्यारेन्टी हुँदैन। तीमध्ये कयौं व्यक्तिहरू विभिन्न अपराध कर्ममा संलग्न भएका हुन सक्छन्। यसैले प्रहरीले अहिले प्रहरी रिपोर्ट नै माग्न आग्रह गरेको देखिन्छ। अचाक्ली बढेको महँगीले आम नागरिक मात्रै होइन, सत्ता पक्षकै सांसद नै अतालिन थालेका छन्। रास्वपा सांसद आशिका तामाङले त महँगी विरुद्ध व्यङ्ग्य नै प्रहार गरेकी छन्। उनले केरामा भएको अचाक्ली मूल्य वृद्धि विरुद्ध सामाजिक सञ्जालबाटै कटाक्ष गरेकी हुन्। आज फेसबुकमा केरा सहितको तस्बिर पोस्ट गर्दै सांसद तामाङले केरा नै केरा फल्ने देशमा एक दर्जनको रु 350 भन्दै प्रश्न उठाएकी हुन्। साथै उनले थप लेखेकी छन्, जताततै केरा नै केरा फलिरहेको देख्छु बारीभरि, तर पनि यति महँगो छ भनेर आजै थाहा भयो। उनको पोस्टमा सयौंले प्रतिक्रिया दिएका छन् भने सरकारमा आफै भएर पनि के हेरेर बसेको भन्दै प्रश्न गरेका छन्। रावल झलकले आशिकालाई प्रश्न गर्दै लेखेका छन्, अहिले सदनमा छौ, सडकमा छैनौ, के हेरेर बसेको? सांसद आशिकाले पनि उनलाई रमाइलो जवाब फर्काएकी छन्। उनले भनेकी छन्, केरा नै हेरेर बसिरहेको छु अहिले त, किन्नु कि नकिन्नु भनेर। आशिका विगतमा सांसद हुनु अघि महँगी विरुद्ध आवाज उठाउने मात्रै होइन, एक्सनमै उत्रिन्थिन्। व्यवसायीलाई ठाउँको ठाउँ थला पर्ने गरी थर्काउँथिन्। सरकारी निकायलाई समेत कडा रूपमा प्रश्न तेर्साउँथिन्। अहिले उनी सदनमा छिन्। भले उनी आबद्ध दल रासपाको नेतृत्वमा सरकार छ, आफ्नै सरकारका विरुद्ध प्रश्न उठाउँदा उनलाई नैतिक सङ्कट पनि पर्न सक्छ। तर रास्वपाले नै भनेको छ कि आफ्ना सांसदहरूले पनि जायज प्रश्न उठाउन पाउँछन्। अहिले इन्धनको मूल्य अचाक्ली बढेपछि बजार भाउ ह्वात्तै बढेको छ। केराकै मूल्य केही महिना अघिसम्म प्रति दर्जन 120 देखि 150 रुपियाँसम्म सहजै उपलब्ध थियो, तर अहिले प्रति दर्जन 350 देखि 400 रुपियाँसम्म पुगेको छ। यो भनेको झन्डै 300 देखि 350% सम्म मूल्य बढेको छ। सरकारले गत असोजदेखि भारतीय केरा आयातमा कडाई गरेपछि नेपालमा मूल्य वृद्धि हुन थालेको थियो। अहिले त केराको मूल्यले रेकर्ड नै तोडेको छ। केराको मूल्य मात्रै होइन, अत्यावश्यक खानेपानीको पनि भाउ बढेको छ। त्यस्तै गाडी भाडा र ढुवानी भाडा पनि बढेको छ। यी बाहेक दैनिक उपभोग्य वस्तुहरूको भाउ पनि अचाक्ली बढेको छ। इजरायल, अमेरिका र इरान युद्धलाई देखाएर नेपालमा कालोबजारी मौलाएको आशंका गरिएको छ। महँगी बढेर सीमा नाघिसक्दा पनि सरकारले नागरिकलाई एक सुको राहत दिएको पाइएको छैन। यसले नागरिक निराश र आक्रोशित हुन थालेका छन्। महँगी नियन्त्रण गर्न र राहत दिन चौतर्फी रूपमा दबाव पर्न थालेको छ। यतातर्फ सरकारको ध्यान जान आवश्यक देखिन्छ।